PNP Media for unlimited entertainment and news.
दर्शकवृन्द नमस्कार, PNP मिडियामा यहाँलाई स्वागत छ। सर्वप्रथम त यहाँहरू सबैलाई विजया दशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। आज फुलपातीको दिन पारेर बहुप्रतीक्षित चलचित्र छक्का पन्जा 2 र मेरो पैसा खोइ नेपालभर प्रदर्शनमा आएको छ र अहिले हामी भक्तपुरको बाराही हलमा आइपुगेका छौँ र हामी यहाँ दर्शकहरूसँग कुन फिल्म हेर्दै हुनुहुन्छ र टिकट काट्न कतिको गाह्रो भनेर सोध्नेछौँ। आउनुहोस्, हेरौँ दर्शकहरूको प्रतिक्रिया कस्तो आउनेछ त। टिकट काट्नुभयो दाइ?
छैन।
टिकट पाउँछु जस्तो लाग्छ कि पाउँदैन जस्तो लाग्छ?
हेर्दाखेरि चाहिँ अहिले अब स्पेसल मात्र बाँकी रहेको भन्ने कुरा छ, टिकट नपाउनु पाउन जस्तो छ।
टिकट चाहिँ पाइन्छ त्यो?
खै पाउँदैन होला अब चाहिँ।
पाउनु भएन भने के गर्नुहुन्छ? 11 बजेको सो हेर्नुहुन्छ कि नहेरिकन जानुहुन्छ?
अब आज 11 बजे हेर्ने, नभए भोलि हेर्ने। जो छक्का पन्जालाई चाहिँ नछुटाउने सोच छ।
टिकट काट्नुभयो दिदी? टिकट काट्नुभयो दाइ? कति गाह्रो भयो टिकट काट्नलाई?
धेरै गाह्रो नि, बल्ल बल्ल खोले बन्द भएर।
कति बेर लाग्यो टिकट काट्नलाई?
झन्डै झन्डै लाग्यो होला 40 मिनट जति।
40 मिनट लाग्यो। यस्तो गाह्रो गरेर फिल्म हेर्नु
गाड साड राख्दैन अब।
कस्तो फिल्म चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
ठिकै छ होला, अब हेरेपछि थाहा हुन्छ त्यो त।
कस्तो आशा राख्नु भएको छ?
अब राम्रै हो।
छक्का पन्जा 1 हेरेर जे होस् राम्रै होला भनेर आउनु। टिकट काट्नुभयो दाइ?
काट्नु त काटिसक्यो।
कति गाह्रो भयो टिकट काट्नलाई?
अब गाह्रो त गाह्रै हो, छ यस्तै हो।
अनि कतिको आशा राख्नुभएको छ फिल्म कस्तो होला भनेर?
ठिकै होला, राम्रै होला भनेर। पहिलो पनि एकदम धेरै नि, अब रमाइलो।
कतिको एक्साइटेड हुनुहुन्छ त? अलिकति टिकट काट्न कति गाह्रो हो त?
ए लास्टै गाह्रो।
कति बेर लाइनमा बसेर काट्नुभयो?
7:30देखि बस्छ होइन हामी, 7:30देखि बस्छ।
7:30 बजीदेखि लाइन बसेर भर्खर पाउनुभयो टिकट।
स्पेसल।
अनि फिल्म चाहिँ कस्तो छ जस्तो लाग्छ, कतिको आशा राख्नुभएको छ फिल्ममा?
अब राम्रै होला, छक्का पन्जा त राम्रो छ होइन।
छक्का पन्जा राम्रो भएर हेर्न आउनुभयो होइन?
त्यही हो।
दर्शकबिन अहिले यहाँ टिकट काट्नेको भिड देख्न सकिन्छ र टिकट काट्नको लागि 40 देखि 45 मिनट लाइन बसेर टिकट काट्यो भनिरहनु भएको छ दर्शकवृन्दहरूले। हामी अरूको नि प्रतिक्रिया लिने नै छौँ। महिलाहरूको छुट्टै लाइन नभएको कारणले यहाँ महिलाहरूलाई टिकट काट्न एकदम गाह्रो भइरहेको हामीले देख्न सक्छौँ। यस विषयमा हामी हल सञ्चालकसँग पनि कुराकानी गर्नेछौँ। छुट्टै लाइन नहुँदा टिकट काट्न कति गाह्रो भइरहेको?
त्यो त गाह्रो भयो नि हामीलाई, कसरी काट्नु टिकट, यहाँ काट्नै भएन।
छुट्टै लाइन हुनुपर्ने है?
हजुर, महिलाहरूको छुट्टै पुरुषको छुट्टै हुनुपर्ने।
धेरै गाह्रो भयो भने।
गाह्रो भयो नि।
कुन फिल्म हेर्न?
छक्का पन्जा। हजुर।
कस्तो छ लाग्छ फिल्म?
राम्रै जस्तो लाग्छ जेस।
कुन फिल्म हेर्न आउनुभयो?
छक्का पन्जा 2।
कुन फिल्म हेर्न?
छक्का पन्जा 2।
कुन फिल्म?
छक्का पन्जा 2।
कुन?
छक्का पन्जा 2।
छक्का पन्जा 2।
कुन फिल्म हेर्न आउनुभयो?
हजुर, छक्का पन्जा 2।
कुन फिल्म?
छक्का पन्जा 2।
कुन फिल्म हेर्न आउनुभयो?
छक्का पन्जा।
फिल्म हेर्न जान्ला भाइ?
छक्का पन्जा।
कुन फिल्म दाइ, कुन फिल्म हेर्न जान्ला?
छक्का पन्जा 2।
कस्तो छ जस्तो लाग्छ फिल्म चाहिँ?
अलि राम्रै लाग्छ, ठिकै लाग्यो।
कुन फिल्म हेर्न जान्ला दिदी? कुन फिल्म हेर्न जान्ला?
हजुर हजुर, छक्का पन्जा।
टिकट काटेर आउनेलाई सोध्नुपर्छ कसरी कतिको गाह्रो छ टिकट काट्नु भनेर।
सातवटा दिनु दाइ। दाइ सातवटा दिनु, सातवटा। दाइ सातवटा है, सातवटा। सातवटा दिनु दाइ। सातवटा है। दाइ सातवटा, सातवटा है दाइ।
दर्शकवृन्द, आज फुलपातीको मौका पारेर चलाइएको छक्का पन्जा 2 मा दर्शकहरूको ओइरो देख्न सकिन्छ। त्यसै गरी बाहिर टिकट काट्नेहरूको पनि धेरै भिड लागिरहेको छ र टिकट नपाउनेसम्म कुरा आएको छ।
वास्तवमा बहुत प्रतीक्षित बन्दै आएको नेपाली कथानक चलचित्र छक्का पन्जा 2 हेर्ने दर्शकहरूको भिड एकदमै देख्न सक्छौँ हामी। दर्शकहरूले छक्का पन्जालाई अत्याधिक सफल बनाएपछि छक्का पन्जा 2 दिपाश्री निरौलाद्वारा निर्देशित चलचित्र छक्का पन्जा 2 पनि बहुचर्चित बन्ने कुरा आजको पहिलो सोले नै देखाउन सक्छ।
कुन फिल्म हेर्न आउनुभयो?
म छक्का पन्जा 2।
कस्तो छ जस्तो लाग्छ?
खै अब हेरौँ, ऊ पहिलाको हेर्दा त राम्रो जस्तो लाग्छ है।
हस् त। कुन फिल्म हेर्न आउनुभयो?
छक्का पन्जा 2 हेर्न आएको।
कतिको राम्रो छ जस्तो लाग्छ तपाईँलाई?
पहिलाको छक्का पन्जा फर्स्ट हेर्दा चाहिँ राम्रो जस्तो लाग्छ, त्यही भएर हेर्न आएको। अहिले चाहिँ अब हेरेपछि थाहा हुन्छ।
अहिले फेरि हेरिसकेपछि हामी तपाईँको प्रतिक्रिया लिन्छौँ।
हस्, धन्यवाद।
कुन फिल्म हेर्न आउनुभयो?
हजुर, त्यही छक्का पन्जा।
कुन फिल्म हेर्न आउनुभयो?
छक्का पन्जा 2।
हजुर, खै कुन फिल्म?
हामी हजुर। कुन फिल्म हेर्न आउनुभयो आमा? कुन फिल्म हेर्न आउनुभयो?
कुन फिल्म? अब
कुन फिल्म हेर्न आउनुभयो?
छक्का पन्जा।
कुन फिल्म हेर्न आउनुभयो दाइ?
हजुर, छक्का पन्जा 2।
कुन फिल्म हेर्न आउनुभयो? कस्तो छ जस्तो लाग्छ?
खै अब हेरौँ,
हेर्नुपर्छ।
घर जानु परेन क्या हो।
कुन फिल्म हेर्न आउनु दाइ?
हजुर, 2 रुपियाँ 2 भने कि छक्का पन्जा 2।
2 2। कुन फिल्म हेर्न आउनुभयो दाइ?
हामी
कुन फिल्म हेर्न आउनुभयो दिदी?
छक्का पन्जा। हजुर।
कुन फिल्म दाइ?
छक्का पन्जा।
कुन फिल्म हेर्न आउनुभयो दिदी?
हजुर,
कुन फिल्म हेर्न आउनु?
छक्का पन्जा 2।
कुन फिल्म हेर्न आउनुभयो? कुन फिल्म हेर्न आउनुभयो? टिकट काट्ने ठाउँमा चाहिँ हिजो अस्ति अरू फिल्म चल्दा चाहिँ महिलाहरूको छुट्टै लाइन राखिन्थ्यो, आज चाहिँ महिलाहरूको छुट्टै लाइन छैन। महिलाहरूको नि हामीलाई टिकट काट्न धेरै गाह्रो भयो, महिलाहरूको छुट्टै लाइन किन नराखेको होला भन्ने गुनासो आइरहेको थियो। तपाईँ यसमा के भन्नुहुन्छ?
आज विजयादशमीको फुलपाती हो, त्यस कारणले जुन त्यो महिलाको लाइन राख्ने महिला स्टाफ बिदा लिएको कारणले गर्दाखेरि देवता सावता यताउता जाने कारणले गर्दाखेरि महिलाको छुट्टा लाइन नभएको र अरू चाहिँ त्यति भिड पनि नभएकोले एउटै गेटबाट मान्छे टिकट काटेको।
तर तपाईँले भिड नभएको भनिरहँदा बाल्कुनीको सिट फुल भइसकेको र स्पेसल पनि लगभग लगभग फुल हुन लागिसक्यो हामीले देख्न सक्छौँ।
होइन, हस् टिकट त माथि फुल छ, तैपनि हामीले यो आज भिड हुन्छ भनेर अहिले चाँडै नै टिकट काउन्टर खोलेकोले अनि बिस्तारै दर्शकलाई चाहिँ सुविधा होस् भनेर बिहान 6:30 बजे, जुन 7:30 बजे हामीले टिकट काट्ने, 6:30 बजे टिकट खोलेकोले बिस्तारै छिराएकोले त्यति लाइनमा चाहिँ भिडभाड नदेखेको।
माथि क हल त हाउसफुल भइसक्यो, अर्को हलमा नि लाउनुहुन्छ कि अरू चाहिँ अब 11 बजेको सो हेर्नु भन्नुहुन्छ?
अहिले हेर्दै जाउँ, अर्को हलमा चाहिँ हामीले मेरो पैसा खोइ चलाउन राखेको
2 रुपियाँ नि लगाइरहेको होइन
2 रुपियाँ पनि छ त्यो सानो हलमा, हाम्रो 3टा हल छ, त्यो अर्को 2 नम्बर हलमा चाहिँ मेरो पैसा खोइ चलाउनुको लागि खाली राखेको र चाहिँ अब यो त्यसमा मान्छे छैन। माथिको चाहिँ जुन छक्का पन्जा ओभरफ्लो भयो भनेदेखि तल पनि चलाउने,
भनेपछि मान्छे बाहिर धेरै भयो भने अर्को ख र गमा ख कि ग
खमा सञ्चालन हुने।
खमा नि अब छक्का पन्जा लाउनुहुन्छ।
हजुर, मान्छे ओभरफ्लो भनेदेखि अब किन फेटा पठाउने, त्यही भएर तल हलमा पनि राख्ने।
पहिला चलेको दुईवटा चलचित्रमा चाहिँ त्यति हामीले दर्शक यस्तो भिड देखेको थिएनौँ। छक्का पन्जामा चाहिँ पहिलो सोमा नै धेरै भिड धेरै मान्छेहरू आउनु भएको छ, दर्शकहरू आउनु भएको छ। यो फिल्म हेर्न चाहिँ कति कति दर्शकहरू आउनुहुन्छ भन्ने आशा राख्नुहुन्छ तपाईँले?
हामीले आशा त धेरै राखेको थियो, योभन्दा पहिलाको पनि चलचित्रमा पनि मान्छे त थियो, तैपनि आज त्यो अर्को योभन्दा पहिलाको चलचित्र चाहिँ शुक्रबार शुक्रबार रेडी हुन्छ, यो चाहिँ अब बुधबारै भयो। बुधबारै यति मान्छे आयो भन्दै शुक्रबार शनिबार त अब अवश्य पनि धेरै मान्छे आउँछ र पहिलाको छक्का पन्जा एकको नामले गर्दाखेरि पनि यो पिक्चरमा चाहिँ मान्छे आउला जस्तो लाग्छ।
टिकट पाउनु भयो कि भएन?
अह, पाएन।
के गर्नुहुन्छ त फिल्म हेरेर? 11 बजेको सो हेर्नुहुन्छ कि अहिले हेर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब 11 बजेको।
तपाईँले पाउनुभयो
छैन।
टिकट? पाउनुभयो?
छैन।
बहुप्रतीक्षित बन्दै गएको चलचित्र छक्का पन्जा 2 आजबाट देशभरमा प्रदर्शन भएको कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। आज हामी भक्तपुरको बाह्रै हलमा आइपुगेका छौँ, जहाँको क हल हाउसफुल भइसकेको छ र खको पनि टिकट बिक्री भइरहेको छ। अघि फिल्म हेर्न नपाउने अवस्था आइसकेको थियो, अहिले चाहिँ फेरि खमा लगाइदिँदा कस्तो लाग्यो तपाईँलाई? कस्तो
खुसी लाग्यो, अब हेर्न पाइन्छ। अब मान्छे पनि धेरै छन् जस्तै, अब दुइटा खोले राम्रो भयो।
अहिले टिकट पाएन भन्नुभयो, अहिले टिकट पाउँदाखेरि कस्तो लागिरहेको
एकदम खुसी लागिरहेको छ भनेको कि एकदम खुसी लागिरहेछ।
तपाईँलाई? कस्तो लाग्यो? दर्शकवृन्द, बहुप्रतीक्षित चलचित्र छक्का पन्जा हेर्न दर्शकहरूको ओइरो लागेको छ। यसले देखाउँछ कि चलचित्र अवश्य पनि सफल हुनेछ र यसको बाँकी अपडेटको लागि PNP media हेर्दै गर्नुहोला। हामी बाँकी अपडेट लिएर फेरि आउने नै छौँ।